परमेश्वरलाई अनगिन्ती अनगिन्तीको धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैको प्रिय, सबैलाई उत्साहित बनाउनुहुने, सबैको मातापिता, सबैको अभिभावक, यसै केन्द्रका प्रमुख, उपप्रमुख लक्ष्मी म्याम केसी, रामकुमार केसी सर म्यामलाई पनि उच्च ससम्मान व्यक्त गर्न चाहन्छु। उहाँको घर परिवारमा पनि ससम्मान व्यक्त गर्न चाहन्छु। लिडरजनहरूमा पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी पवित्र पिता परमेश्वरको पवित्र छोराछोरीहरूमा पनि म ससम्मान व्यक्त गर्न चाहन्छु। म यो ठाउँमा पिता परमेश्वरको छोरा बनेको लगभग 5-6 वर्ष भइसक्यो। म यो ठाउँमा आउनुभन्दा पहिला चाहिँ म एकदमै बिरामी हुन्थेँ। हेर्नु, म चाहिँ लामा झाँक्री कहाँ जाने, डक्टर कहाँ जाने, म धेरै तर्पिएर हिँडेको व्यक्ति हो। जब यो ठाउँमा म पिता परमेश्वरको छोरा बने तबसम्म नबन्दासम्म म एकदम आकुल व्याकुल भएर हिँडेको, तर्पिएर हिँडेको। यहाँ आएर मलाई चाहिँ पिता परमेश्वरले मलाई चाहिँ हराभरा बनाउनु भएको छ। यसमा पिता परमेश्वरलाई अनगिन्ती अनगिन्तीको धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो पुरानो गवाही छ, लगभग 5-6 वर्ष पहिलेको। यो गवाही जति पुरानो भए पनि हामीले भुल्नुहुन्न। यो चाहिँ हामीले जति भनौँ उति पिता परमेश्वरले नयाँ नयाँ गवाही दिनुहुन्छ, होइन? त्यही भएर मैले एउटा पुरानो गवाही भन्न गएको छु। मेरो दाइको छोरी छतबाट खसेर, एक तलाबाट खसेर, हामीले घर भर्खरै बनाएको थियौँ। भैरवाबाट मामाको छोराहरू आउनुभएको थियो। उहाँ कोरियाबाट, घर चाहिँ भैरवा, अनि कोरियाबाट आएर अनि भैरवा गएर यहाँ आउनुभएको थियो घुम्नलाई। अनि ठ्याक्क रेलिङ हालेको, त्यहाँ खुट्टाहरू चाहिँ नबलेको थियो। मेरो दाइको छोरी त्यतिखेर लगभग 3 वर्षको थिइन्। मेरै अगाडिबाट चाहिँ उहाँ ललित एक तलाबाट तल खस्नुभयो है। खसेर चाहिँ उहाँ बेहोस हुनुभयो। बेहोस भएर पार्कलाइन हस्पिटलमा लगियो। अनि पार्कलाइन हस्पिटलमा लगेर यहाँ त उपचार असम्भव छ, मणिपाल लग्नुहोस् भन्नुभयो डाक्टरले। मणिपाल लगियो, टाउको सिटी स्क्यान गर्नुपर्छ भन्नुभयो। सिटी स्क्यान गर्ने चाहिँ मेसिन बिग्रेको छ, फिस्टेलमा लग्नुहोस् भन्नुभयो। फिस्टेलमा लगेर सिटी स्क्यान गरियो। फेरि पुनः हामीले चाहिँ मणिपालमै लगियो। मणिपाल इमर्जेन्सी वार्डमा राखियो। त्यहाँ राख्दा चाहिँ नानी लगभग 3-4 घन्टा भइसक्यो, नानीको होसै आएन। त्यहाँको डक्टरहरूले चाहिँ उहाँहरूले गर्नुपर्ने र चढाउनु पर्ने, त्यहाँ औषधि उपचार गर्नुपर्ने औषधिहरू प्रयोग गर्नुभयो। नानी नानी भनेर त्यो नानीलाई बोलाउनु भएको छ, त्यो नानी चाहिँ होसमै आएन। हेर्नुहोस्, मैले चाहिँ म त्यतिखेर भर्खर भर्खर म चाहिँ पिता परमेश्वरकोमा आबद्ध भएको थिएँ, पिता परमेश्वरको छोरा भएको थिएँ। हेर्नु, मैले चाहिँ विश्वास डक्टर कहाँ गएन क्या। हेर्नु, आफू जे कुरामा चाहिँ हामीलाई विश्वास छ त्यो कुराको चाहिँ एकदम चासो, एकदम खाँचो लाग्दो रहेछ। मैले डक्टरलाई पनि विश्वास गरेन हेर्नुहोस् है। अनि चाहिँ मैले धनपूजा शेर्पाली दिदी हुनुहुन्थ्यो, उहाँ कोरोना कालमा बित्नुभयो। पक्कै पनि पिता परमेश्वरको पासमा हुनुहुन्छ भन्ने हामीले पूर्ण विश्वस्त छौँ, होइन? उहाँ दिदीलाई मैले आदरणीय हामी सबैको अभिभावक लक्ष्मी केसी म्यामको चाहिँ नम्बर मागेँ उहाँ मार्फत। म्यामको त्यतिखेर मसँग नम्बर थिएन, उहाँ दिदीले दिएर, म्याम मेरो दाइको छोरी त, मेरो छोरी त घरको एक तलाबाट खसेर ऊ बेहोसमै छिन्, मणिपाल हस्पिटलमा छिन्, 3-4 घन्टा भयो, अझै पनि उहाँको होस आएको छैन भनेर मैले म्यामलाई फोन गरेँ। म्यामले नआत्तिनुहोस्, तपाईँले चाहिँ दाहिने हात उहाँको शिरमा यसरी राखिदिनुहोस् भन्नुभयो। मैले जब यसरी त्यो छोरीको शिरमा चाहिँ मैले यसरी हात राखेँ, मम्मी भन्दै चिर्र चिर्केर उहाँ चाहिँ होसमा आउनुभयो। यसमा पिता परमेश्वरलाई अनगिन्ती अनगिन्तीको धन्यवाद व्यक्त गर्न चाहन्छु। हेर्नुहोस्, एकदम यस्तो चमत्कार, हेर्नुहोस्, यति शक्ति हाम्रो पिता परमेश्वर डक्टरको पनि डक्टर हुनुहुन्छ हेर्नु है। त्यति चमत्कार देखाउनु भयो, त्यति शक्ति दिनुभयो। त्यो शक्ति हामीले त देखिएन, हाम्रो भनिन्छ नि हामीले अदृश्य शक्ति, हामीले नदेख्ने शक्ति। जस्तो हामीले अक्सिजन लिइन्छ नि होइन, अक्सिजन लिइन्छ, कार्बन डाइअक्साइड फ्याँकिन्छ, त्यो अक्सिजन त हामीले देखिन्न नि होइन। त्यसरी नै हामीले नदेख्ने शक्ति त्यसरी दिनुभयो के। त्यहाँका डक्टरहरू दङ्ग पर्नुभयो, सबैले मेरो अनुहारलाई हेर्नुभयो, उहाँ के व्यक्ति हुनुहुँदो रहेछ। उहाँहरूले सोध्नुभयो होला नि कि लामा झाँक्री रहेछ कि के हो, यो चाहिँ के खालको शक्ति रहेछ भन्नुभयो नि। हामी त पिता परमेश्वरको छोरा हो, सन्तानहरू हो होइन, त्यो खालको शक्ति दिनुभयो। त्यसमा पिता परमेश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद दिन चाहन्छु होइन। हामी पिता परमेश्वर, हाम्रो पिता परमेश्वर डक्टरको पनि डक्टर हुनुहुन्छ हेर्नुहोस् है। भनिन्छ नि, म र एकजना डक्टर साथी हुनुहुन्छ यही गाउँ खोलाको है, उहाँले चाहिँ भनेको कुरा त भन्न पाइयो, उहाँको कुरा काटेको त होइन मैले होइन। उहाँले नि मलाई दाइ भन्ने, मैले नि दाइ भन्ने, उहाँले चाहिँ अलिअलि रक्सी खाने हेर्नुहोस्। अनि एक दिन चाहिँ ठ्याक्क जम्का भेट भयो, उहाँ चाहिँ विदेशबाट आउनुभयो, दाइ आज त ल है अलिअलि भए बियर चाहिँ खानुपर्छ भनेर बस्यो। उहाँले असाध्यै बियर खाने हेर्नु, खाँदाखेरि दाइ मेरो त उहाँले चाहिँ मणिपालको डक्टर हो, फेरि उहाँ गाउँ खोलामा चाहिँ उहाँको मेडिकल पनि थियो कि दाहिने हात चाहिँ केही असर पऱ्यो भने, दाहिने हातमा केही असर पऱ्यो भने म देब्रे हातको पनि अपरेसन के अरे सिटी स्क्यान गर्नुपर्छ, एक्सरे गर्नुपर्छ भन्नुहुन्थ्यो कि होइन। हामीले डक्टरहरू पनि, डक्टरको पनि अलिक विश्वास नलाग्ने खालको स्वभाव के है। अब हामीले पनि हुन त डक्टर आफ्नो ठाउँमा उहाँहरू डक्टरै हुनुहुन्छ, सम्मान छ, तर पनि त्यस्तो भन्दाखेरि हामीले चाहिँ अलिक विश्वास नलाग्ने खालको महसुस हुने के हेर्नुहोस्। अब योभन्दा लगभग 2-3 वर्ष पहिलेको होला, अपिल त्रिपाठीको उहाँको रिपोर्टिङ मैले चाहिँ हेरिरहेको छु, उहाँले चाहिँ खबरदार गरिराख्नुहुन्छ होइन। एकजना त्यही डक्टर बन्ने सिलसिलामा चाहिँ उहाँ चाहिँ फेल हुनुभएछ डक्टरको त्यो इक्जाममा चाहिँ। लगभग 50,000 दिएपछि म तपाईँले डक्टर बनाइदिन्छु भनेर उहाँले 50,000 घुस माग्नुभयो रहेछ। त्यो डक्टर जस्तो हेर्नुहोस्, एउटा संवेदनशील र एउटा गम्भीर कुरो, डक्टर जस्तो कुराहरूमा चाहिँ एउटा पैसामा बार्गेनिङ हुन्छ हेर्नुहोस्। यो अहिलेको यो कलियुगमा चाहिँ हेर्नुहोस् होइन, भोलि उहाँ एउटा पैसा दिएर उहाँ डक्टर बन्नु होला, उहाँ सक्षम र योग्य र दक्ष डक्टर त होइन नि त। भोलि बिहान त्यस्ता डक्टरहरू, उहाँ एकजना डक्टरले हजारौँ डक्टर बिरामीहरूलाई उहाँले चाहिँ हजारौँ बिरामीहरूको चलखेल हुने भयो नि त। हजारौँ बिरामीहरू चाहिँ उहाँ मृत्युको शिकार हुन सक्नु होला होइन। हुने निको हुने कुराहरू चाहिँ औषधि गरेर निको हुने कुराहरू चाहिँ नहुन पनि सक्ला। हेर्नु न, जस्तो हामीले अब लाइसेन्स छैन अथवा चाहिँ कुनै स्कुटर बाइक सिक्ने ऊ सक्षम छैन भने भोलि बिहान ऊ जहाँ गएर पनि एक्सिडेन्ट हुन त सक्छ होला नि त होइन। त्यो ऊ आफैमा कन्फिडेन्स छैन। त्यो भएको कारणले गर्दाखेरि हामी डक्टरहरूका पनि विश्वास गर्न अलिक गाह्रो अप्ठ्यारो हुने, पैसाले डक्टर बन्नु त सानो कुरो त होइन नि त होइन। त्यो भएको हिसाबले चाहिँ अब हामीले चाहिँ देखिन्छ यहाँ लामा झाँक्रीकामा पनि उहाँहरूको कुरा गर्न मैले खोजेको त होइन, एउटा खरानी फुकेर एउटा दबाईको चाहिँ 2-3 वटा धागो बाँधेर उहाँहरूले चाहिँ पैसा असुल्दै हिँड्दै गर्नु त हुन्छ होइन, सन्चो त गराउनु होला, तर उहाँको पनि अझै हाम्रो शक्ति, अझै उहाँहरूको भन्दा अझै सामर्थ्य, अझै ऊर्जा, अझै शक्ति हाम्रो पिता परमेश्वरले दिनुभएको छ कि। यसमा चाहिँ हामी चाहिँ एकदम आनन्दित छौँ। हामीले यहाँ त होइन निःशुल्क होइन कसैले पैसा नतिरिकन आनन्द हामीले चाहिँ यो पाउनु भनेको त हाम्रो एकदम ठुलो एउटा भाग्य, एउटा सौभाग्यको कुरो भनेर चाहिँ मैले महसुस गर्दै आएको छु। हेर्नुहोस्, मैले चाहिँ लामा झाँक्रीका कति खर्च गरेको होइन, कति मैले हस्पिटलमा गएर धुवाएको व्यक्ति मै हुँ। अहिले यहाँ आएर मलाई चाहिँ आनन्द पिता परमेश्वरले हराभरा मलाई चाहिँ ऊर्जा शक्ति दिनुभएको छ। यसमा पिता परमेश्वरलाई अरबौँ खरबौँको धन्यवाद व्यक्त गर्न चाहन्छु। अस्ति भर्खरको मेरो एउटा गवाही थियो, त्यो घटना मैले अस्ति बिर्सेँ। म काठमाडौँबाट एउटा सानो यही जग्गा जमिनकै कामले आएको थिएँ। हेर्नुहोस्, त्यो घडेरी चाहिँ मैले पहिल्यैदेखि अलिअलि यस्तो जग्गा जमिनको काम पनि गर्ने, अनि चाहिँ एउटा 16 हातको जग्गा थियो। उहाँहरूले बारम्बार नाप्दा पनि 16 हातै छ किन नाप्नु पर्यो भन्दा भन्दै नि त्यहाँ एउटा दुष्टले चाहिँ त्यो खालको मनमा चाहिँ कालो मैले दिएको 16 हात छँदै छैन, यो त कहाँ हुन्छ, 5.75 हात छ, पुग्दै पुग्दैन भनेर भन्नुभयो। मैले उहाँ धनीले फोन गरेँ, 16 हात त छैन रे नि सर भनेको, छ किन नहुने, अमिन लिएर नापेको हो भन्ने कुरा गर्नुभयो। अनि मैले पनि त्यो दुष्टले आफ्नो मन भित्री अन्तरात्माबाट चाहिँ उसले चाहिँ नराम्रो सोच दिएको हो होइन। अब उसले चाहिँ 16 हात पुग्नै पर्छ, अमिनले नापेको कुरो अथवा भएको कुरोलाई चाहिँ भन्नै पर्छ, कसैलाई जालजेलमा पार्नुहुन्न, कसैलाई फसाउनुहुन्न, पिता परमेश्वर जे छ तपाईँकै हातमा छ भनेर मैले एकदम प्रार्थना गरेँ। तर उहाँहरूले चाहिँ ल भोलि नै बैना गर्ने, तपाईँ काठमाडौँबाट आउनुहोस् भन्नुभयो। म काठमाडौँबाट आएँ, 16 हात पनि पुग्यो। यसमा पिता परमेश्वरलाई अनगिन्ती अनगिन्तीको धन्यवाद दिन चाहन्छु है। अब भनिन्छ नि, मान्छेमा मनभित्र कालो मैलो त्यो ठुलो कुरो होइन अरे कि उसले चाहिँ त्यो बोल्ने ठुलो कुरो हो अरे, कसैले तुच्छ शब्द बोल्ने ठुलो कुरो हो कि। पिता परमेश्वरले भन्नुभएको छ नि, आफ्नो मनभित्रमा कालो मैलो त्यो राख्ने ठुलो कुरो होइन, त्यो भएको कुरालाई चाहिँ उसले बोल्नु ठुलो त्यो कालो मैलो हो अरे कि त्यो नराम्रो क्रिया हो अरे कि। त्यसमा पिता परमेश्वरलाई अनगिन्ती अनगिन्तीको धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो यो छोरीको गवाईले हजुरहरूलाई गवाई भइसक्यो र हजुरहरूको गवाईले मेरो घर परिवारमा तपाईँ फल आशिष दुवै मिलिसक्यो र यस सञ्चालन गर्नुहुने हाम्रो अनु म्यामलाई पनि हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
परमेश्वर पितालाई लाख लाख करोड करोड धन्यवाद गर्न चाहन्छु म शेषको नामद्वारा। र यस भजन सत्सङ्ग केन्द्रका हाम्रा अग्रज अगुवा सर म्याममा पनि एकदम हृदयदेखि परमेश्वरको भरिपूर्ण आशिष र नमन व्यक्त गर्न चाहन्छु। र यहाँ आउनुहुने परमेश्वरका सन्तान सम्पूर्णमा र लिडरजन सम्पूर्णमा र आजका यस कार्यक्रम सञ्चालन गर्नुहुने म्याममा पनि एकदम परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मेरो छिमेकी भाउजू र मेरो ससुरा बाको गवाही भन्दैछु। मेरो छिमेकी भाउजू, उहाँ छिमेकी दाइ चाहिँ अमेरिकामा हुनुहुन्छ र उहाँ चाहिँ एकदम बिरामी हुनुहुँदो रहेछ। र उहाँ भाउजूले चाहिँ हरेक ठाउँमा मुक्तिनाथ, यो मुक्तिनाथ अनि मनोकामना कुन कुन ठुल्ठुला मन्दिरहरू हुन्छ पाथीभरा पनि हरेक ठाउँमा धाउनुभएछ आफ्नो श्रीमानको लागि। उपचार गर्दा गर्दा उहाँ नभएर कुन ठाउँमा गएर भाकल गरेर हुन्छ कि भनेर हरेक ठाउँमा धाउनु भएको रहेछ। र मेरो घरमा नागको थान छ। त्यो नागको थानमा चाहिँ उहाँले भन्नुभयो, मुना मैले हरेक कुरा गरेर हेरेँ, तिम्रो नागले दुःख दिएको छ कि, त्यही भएर तिम्रो नागको थानको वरिपरिको माटो लान्छु नि म भन्नुभयो हेराउनको लागि। अनि हामीलाई चाहिँ अलि यो कुरा चाहिँ अलि संसारिकले चाहिँ यस्तो आफ्नो जग्गा जमिनको माटोहरू त्यसरी लाँदा चाहिँ राम्रो सोचिँदैन। तर मेरो मनमा पनि एकदम नराम्रो आयो। हामीले पूजापाठ त खासै त्यसरी गरिँदैन, तर आफ्नो घरमा भएको कुरा भनेर हामीले चाहिँ त्यो अरूले गर्दा चाहिँ अलिकति मनमा नराम्रो आउँदो रहेछ। परमेश्वर पिता यसमा पनि क्षमा गर्नुहोला। र भाउजूले त्यसो भन्दा हामीले चाहिँ अलिक नराम्रो सोचेको थियो र दिन पनि कस्तो अप्ठ्यारो लागेको थियो। फेरि पनि आएर फेरि पनि बिन्ती गर्नुभयो र मैले भने भाउजू यस्तो त अलिक मलाई नराम्रो लागेर हो के गर्ने होला भने केही पनि हुन्न भनेर भन्नुभयो। अनि पिता क्षमा गर्नु त उहाँको मन सन्तोष हुन्छ अनि भनेर मेरो छोराले गएर त्यो नागको थानको वरिपरिको माटो लगाएर भाउजूलाई दियो। त्यसपछि नि भाउजू हरेक ठाउँमा जानुभएछ, त्यही केही पनि नभएछ त्यो लिएर जाँदा पनि पिता यो कुराले गर्दा हाम्रो छिमेकमा नराम्रो नहोस् है पिता भनेर चाहिँ मागिराखेको थिएँ। अनि पछि भाउजू हरेक ठाउँमा जानुभएछ, नभएछ त एक दिन मैले उहाँ भाउजू आफ्नो श्रीमानसँग उहाँको घरमा जाँदा श्रीमानसँग फोनमा बोलेको सुनेर उहाँ भोइस रेकर्ड उहाँ दाइले पठाउनु भएको रहेछ। मलाई त एकदम उहाँले भन्नुभएको त होइन, बिमारी छ त भन्नुभएको थियो, तर यस्तो भएको छ भन्नुभएको थिएन। म नजिकै थिएँ। अनि उहाँ भाउजूले त्यो भोइस रेकर्ड सुन्दा उहाँ दाइले चाहिँ मलाई एकदम गाह्रो भएको छ, पिसाबमा पनि एकदम रिपोर्ट नराम्रो आएको छ, पित्त थैलीमा पनि एकदम समस्या आएको छ, के गर्ने होला, मलाई त खुट्टाहरू पनि एकदम झमझमाएर यहाँ नेपालमा हुँदा उहाँको एक्सिडेन्ट भएर खुट्टामा फ्र्याक्चर भएको थियो त फेरि अमेरिका गएर पनि त्यस्तै भएको रहेछ दाइलाई। त्यसपछि चाहिँ एकदम समस्या आएको रहेछ। मैले त्यो सुनेँ उहाँको भोइस रेकर्डमा अनि एकदम नराम्रो लाग्यो। हे परमेश्वर, यो भाउजू हरेक ठाउँमा बौतारिनु भएको छ पिता, म त हजुरको सन्तान पनि हाम्रो परमेश्वरको वचनमा नि भनिएको छ र हाम्रो म्यामहरूले पनि भन्नुहुन्छ नि, आफूलाई मात्रै होइन आफ्नो छरछिमेकलाई पनि माया गर, प्रेम गर, उहाँहरूको निम्ति पनि प्रार्थना गरिदेऊ भनेर मेरो मनमा नि त्यही आएर मैले मनमा नै हे पिता म दाइको एकदमै राम्रो होस् है, उहाँलाई पनि एकदम परमेश्वर पिता म हजुरको नाउँद्वारा एकदम आधार छुट्याइदिन्छु, एकदम राम्रो होस् है भनेर भाउजूलाई पनि मैले यही कुरा भन्दा भाउजूले एकदम भोलिपल्ट दान छुट्याएर एकदम ल मुना यो लैदेऊ है भनेर परमेश्वरको नाउँद्वारा उहाँले दिनुभयो। यसमा पनि परमेश्वर पितालाई लाख लाख करोड करोड धन्यवाद भन्न चाहन्छु। र आज पनि म बिहान उठ्ने बेलामा भाउजू उठेर भन्नुभयो, मुना आज त जाने होला नि भन्नुभयो। अँ भाउजू जान्छु भनेको त मैले तिमीलाई हिजो दिनै बिर्सेछु, लौ त भनेर परमेश्वरको नाउँद्वारा यो लौ है भनेर एकदम भाउजूले आधार छुट्याएर दिन सक्ने योग्यको परमेश्वरले बनाउनु भयो। ईश्वर हजुरलाई करोड करोड हामी मणिपाल हस्पिटलमा अब ससुरा बा हुनुहुन्न होला भन्ने त्यस्तो भएको थियो त परमेश्वरद्वारा मेरो ससुरा बाको त्यो मुटुको भल एकदम बन्द भएको थियो। परमेश्वरको पुकारद्वारा र डाक्टर र परमेश्वरको हात भएर मेरो ससुरा बालाई एकदम सफलसँग त्यो मुटुको भल पनि खोल्ने योग्यको परमेश्वरले बनाउनु भयो। यसमा पनि पिता परमेश्वरलाई करोडौँ करोड धन्यवाद दिन चाहन्छु। र संसारिक मानिसहरू कतिचोटि मुटुको रोगी मान्छे कति हस्पिटलमा चेक गरिराख्नुपर्छ त मेरो ससुरा त एकचोटि पनि जानुभएको छैन। त्यही पनि बेला बेलामा रक्सी छोड्नु भएको थियो त फेरि अहिले खानुभएको छ। अनि मैले ससुरा बालाई एकदम भनिरहेको छु दान छुटाएर दिनु भनेर, कहिले त विश्वास लगाएर दिनुहुन्छ, कहिले दिनुहुन्न। र आज पनि हिँड्ने बेलामा पुसाइ दिनु न दान भन्दा ए दिएको दान हिजो मलाई कस्तो दुखाइ थियो रक्सी खाएर आएको सन्चो भयो भन्नुभयो है। पिता यो दुष्ट बोलेको मेरो ससुरा बोल्नुभएको होइन। अनि मैले चाहिँ एकदम सम्झाएँ, पुसाइ तपाईँलाई मणिपाल हस्पिटलमा हुँदा कस्तो अवस्था थियो, तपाईँको त्यो बन्द भएको नली सबै कस्तो अवस्था थियो, प्रार्थनाद्वारा पनि कस्तो निको भएको थियो, कतिजना संसारिक हस्पिटल धाइराख्नुपर्छ। हामी देउरानी जेठानी आएर तपाईँको नामद्वारा कति प्रार्थना गरेर दान छुटाएर आएर तपाईँलाई कहिले जानु परेको छ भन्ने थियो भनेर एकैछिनमा ला त नि 5 रुपियाँ भनेर दिनुभयो। यसमा पनि परमेश्वर पितालाई धन्यवाद। र हाम्रो म्यामको मलाई नाम याद भएन, र हाम्रो म्यामले पनि, लिडर म्यामले पनि अस्ति आफ्नो घरमा एकदम अशान्ति भयो, घरमा दुष्टहरूको बास भएर हो कि के हो, हामी कोही पनि सुत्नै सकेनौँ नयाँ घरमा भनेर भन्नुभएको थियो। हाम्रो पनि वनको नजिकै घर छ, एकदमै रातिमा दुष्ट शैतानहरू आएर एकदमै त्यो आवाजहरू आउने, ससुरा बा सुत्ने ठाउँमा पनि हामीलाई पनि एकदम सपनामा म एक्लै सुत्दा पनि ऐलो हुने त्यस्तो हुने अवस्था हुन्थ्यो। र म मेरो देउरानी र मैले जुन दिन हाम्रो म्यामले भन्नुभएको थियो यसरी हामीले पानीद्वारा एकदम चङ्गाइ गरेर अभिषेक गऱ्यौँ त एकदम भलाचङ्ग भयो भन्ने सुन्यौँ त त्यही गवाईलाई हामीले देउरानी र मैले भन्छु आज त तिमी र मैले नै यसरी प्रार्थना गरेर यसो गरौँ न भने, तर प्रार्थना त गऱ्यौँ तर पानीले अभिषेक त गरिएका थिएनौँ। त्यो मैले मेरो मनमा भएको कुरा परमेश्वरले सुनेर त मैले मेरो ससुराले गर्छु भन्ने सुनेर भन्नुभएको पनि होइन। अहिले मलाई दान दिने बेलामा, अहिले हिँड्ने बेलामा त मुना आज त सपनामा त तैँले त यो घरको त हाम्रो कतिवटा यो जग्गा कतिसम्म छ पुरै पानी लाएर छर्केको देखेको छ भन्नुभयो। यसमा पनि परमेश्वर पितालाई लाख लाख करोड करोड धन्यवाद दिन चाहन्छु। र हाम्रो म्यामको गवाईले मलाई दबाई भयो र मेरो गवाईले सम्पूर्णलाई दबाई भयो। परमेश्वर पितालाई लाख लाख करोड करोड धन्यवाद दिन चाहन्छु।
परमेश्वर पितालाई लाख लाख धन्यवाद गर्छु म मसीह येशूको नामबाट। र त्यसै गरी सम्मान गरी जान चाहन्छु। त्यसै गरी केन्द्रको हुनुहुन्छ यहाँ सरजी म्याडमजीलाई पनि सरसम्मान व्यक्त गर्न चाहन्छु म मसीह येशूको नामबाट। र मलाई शुभ समाचार सुनाउनु भयो मेरो आमाले, उहाँलाई पनि सरसम्मान व्यक्त गर्न चाहन्छु म मसीह येशूको नामबाट। र त्यसै गरी जति पनि हुनुहुन्छ एकदम स्टेजमा परमेश्वरको एकदम लिडर बनेर एकदम परमेश्वरमा खटाउनु हुने लिडरहरूलाई पनि सरसम्मान व्यक्त गर्न चाहन्छु म मसीह येशूको नामबाट। र परमेश्वरको पवित्र सन्तानहरू उहाँहरूलाई अरूलाई हुन्छ भने मलाई पनि हुन्छ भनेर एकदम परमेश्वरको महिमामा आउनुहुने परमेश्वरको पवित्र सन्तानहरूलाई पनि सरसम्मान व्यक्त गर्न चाहन्छु म मसीह येशूको नामबाट। र एकदम म थोरै पुरानो गवाई पनि भन्न चाहन्छु। र मैले परमेश्वर चिनेको पनि अब जेठमा 12 पुरो गएर 13 वर्ष लाग्छ। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नामबाट। र एकदम परमेश्वरले एकदम धेरै आशिष दिनुभएको थियो, अनगिन्ती आशिष दिनुभएको थियो। र मेरो श्रीमानमा एकदम दुःख कष्ट, श्रीमानले एकदम धेरै दुःख कष्ट दिनुभएको थियो। र जुन दिनमा परमेश्वर चिने त्यो दिनबाट एकदम परमेश्वरले श्रीमानलाई पनि भला चङ्गाइ राख्नुभएको थियो। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नामबाट।
श्रीमनलाई ठिक बनाएपछि मेरो एकदम जग्गा जमिन थिएन, जग्गा जमिन पनि एकदम परमेश्वरको द्वारा मैले जग्गा जमिन पनि जोडेर एकदम घर बनाएर एकदम परमेश्वरले बस्ने दिएको पनि बनाउनु भएको थियो। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँबाट। र त्यसै गरी सबै खुसी थियो। जुन दुष्ट शैतानले खुसी देख्न सक्दो रहेछ होइन, दुष्ट शैतानले खुसी देख्न नसकेर र एकदम मेरो 12 वर्षको छोरो दुष्ट शैतानको कारणले मेरो छोरो एकदम करेन्ट लागेर मेरो छोरो जेठको 14 गते मृत्यु भयो। त्यो दिनबाट एकदम मैले परमेश्वर चिने, परमेश्वर चिन्दा पनि एकदम परमेश्वरसँग त एकदम मागेको थिएँ। म बिरामी भएर हस्पिटलमा भर्ना भएको थिएँ र त्यति बेला एकदम दुष्ट शैतानको कारणले एकदम मेरो आत्मा अब कमजोर भएको थियो। घरमा बाबा विदेश हुनुहुन्थ्यो, घरमा दुईवटा नानी र एउटा बाबु थियो, उनीहरू स्कुल जान्थ्यो। सधैँ म घरमा के अरे हस्पिटलमा बिरामी भएर हस्पिटलको बेडमा एकदम भर्ना भएर बसेको थिएँ र मेरो बाबुसँग मेरो नानीसँग कति बेला बोल्न पाइन्छ होला भनेर एकदम तडपेको आत्मा भएको थियो, एकदम दुखी आत्मा भएको थियो। त्यो दुखी आत्मा एकदम दुष्ट शैतानले यति रुने आत्मा बनायो कि होइन, मेरो बाबुसँग कति बेला बोल्न पाउँछु भन्दा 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 मेरो बाबु त सिद्धिसकेर पनि इमर्जेन्सी हस्पिटलमा आइसकेको थियो। त्यति बेलाको दिन एकदम कालीको दिन लाग्छ होइन। त्यो जेठ मलाई कहिले पनि नआइदिए हुन्थ्यो पिता भनेर म एकदम परमेश्वरसँग माग्छु। जुन आमाले एकदम आफ्नो सन्तान गुमाउँछ नि, त्यो आमालाई जस्तो पीडा कसैलाई पनि हुँदो रहेछ। र अहिले जुन मैले भोगिरहेको छु, मैले मेरो छोरो गुमाएको पनि अब जेठमा 2 वर्ष हुन्छ, 2 वर्ष हुन्छ। तर घर पनि एकदम बनाएर मेरो छोराकै लागि, मेरो श्रीमानको सानोमा बाबा बित्नु भएको थियो, त्यसकै कारणले मेरो छोराको लागि राम्रो होस् भनेर हामीले एकदम घर बनाएर बसेका थियौँ। नसोचेको दुष्ट शैतानले यति आपत ल्यायो कि, यति विपद ल्यायो कि त्यही बाबुको हामी क्रिया गरेर बाबा मम्मी क्रिया बसेर बस्दाखेरि त्यो बाबा मम्मीको मन जस्तो आत्मा जस्तो एकदम गिरेको आत्मा हुँदो रहेछ होइन। के गर्ने त नि, परमेश्वरले दिनुभएको थियो, परमेश्वरले नै लानुभयो भन्ने मन त हुन्छ। भए पनि बाबुलाई बिर्सिन त मैले कहिले जिन्दगीमा म मरेर गएँ मात्रै मेरो बाबुलाई बिर्सिन्छु होला होइन। मैले मेरो बाबुलाई कहिल्यै बिर्सिन सक्दिनँ। र मेरो बाबुले भजन सुरु हुँदाखेरि महिमामा सधैँ जुड्थ्यौँ हामी। भजन सुरु हुँदाखेरि उसले भजन गाउँथ्यो कि एक दिन त जाने हो संसार छोडेर भन्ने भजन उसले सधैँ गाउँथ्यो होइन। मलाई यो एक दिन त जाने हो संसार छोडेर भन्ने भजन सुन्यो भने मलाई एकदम मेरो मुटु भगन चुडेर आउँछ। त्यो पनि एकदम परमेश्वरले एकदम धैर्यको आत्मा दिएर आज परमेश्वर नहुनु भएको भए, मैले परमेश्वरको महिमा नचिनेको भए आज मेरो बाबुसँगै मेरो पनि मृत्यु हुन्थ्यो होला होइन। मेरो परमेश्वरले यति धैर्यको आत्मा दिनुभएको छ, यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नामबाट। त्यसै गरी बाबुलाई त घुमाएको थिएँ र मेरो सानो नानी पेटमा आयो। सानो नानी पेटमा आउँदाखेरि दुष्ट शैतानले बाबुलाई त लैसकेको थियो र जस्तो भए पनि मेरो छोरा मेरो छोरी राम्रो होस् भनेर एकदम परमेश्वरसँग मागेको थिएँ। 9 महिना पेटको 9 महिनामा एकदम दुष्ट शैतानले फेरि सानो नानीलाई मुटुको समस्या देखायो होइन। हेर्नुहोस्, यतिसम्म हालत ल्याउँदो रहेछ कि दुष्ट शैतानले हामीले त सोच्नै नसकिँदो रहेछ। दुष्ट शैतानले कति बेला उसले ठाउँ पाउँछु, मैले कति बेला यसलाई भस्म बनाउने होला भनेर दुष्ट शैतानले त्यस्तो योजना गरेर बसेको हुँदो रहेछ। आज मैले त्यो घर पनि मेरो छोराको याद धेरै याद आएर धेरै मलाई सुत्दा पनि त्यसकै याद, घरमा एक्लै बस्दा पनि त्यसकै याद र उसको साथी सङ्गी देख्दा पनि धेरै याद आएर मैले त्यो घर नै छोडेर मेरो आमाले समाज घरमा मिलाइदिनु भएर म समाज घर आएर बसेको छु। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँबाट। त्यसै गरी मेरो नानी बस्यो पेटमा, नानी बस्दाखेरि जुन 13 गते के अरे नानीको मुटुमा समस्या देखायो, 9 महिनामा मुटुमा समस्या देखायो र हजुरले यो बच्चा जसरी पनि फाल्नुपर्छ, हजुरको बच्चा पाए पनि हजुरको बच्चा जीवित रहन्न भन्नुभएको थियो। र 13 गते चैतको 13 12 गते म डेलिभरी भएँ। डेलिभरी हुँदाखेरि जुन 6 गते पाएको के अरे 6 बजे पाएको थिएँ, 6 बजे पाएर मेरो नानीलाई हुन्न बच्चा भनेर एकदम एनआइसीमा लगेर यतिकै फालिदिनु भएको थियो। र म यति रोएँ कि परमेश्वरसँग, हे पिता, हे परमात्मा, आज एउटा त हजुरले चुनेर लानुभयो, यो नानी त मलाई दिनुहोस् पिता परमात्मा, मेरो छोराको लागि पनि मलाई भुनी हुन्छ पिता परमात्मा भनेर एकदम परमेश्वरसँग धेरै एकदम रोएर मागेको थिएँ। र 13 गते बिहान फेरि ठुलो डाक्टर आउनुभयो। ठुलो डाक्टर आउँदाखेरि त्यो नानीलाई हुन्न भनेर के अरे जेम के उसमा एनआइसीमा लडेर फालेको बच्चा भोलिपल्ट ठुलो डाक्टर आउँदाखेरि हजुरको बच्चा केही पनि भएको छैन, एकदम राम्रो छ, तपाईँले किन यस्तो गर्नु भन्नुभएको। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँबाट। र तपाईँको बच्चा पाए पनि हजुरको बच्चा हुँदै हुन्न, भेन्टिलेटरमा राख्नुपर्छ भनेको बच्चा होइन, आज मेरो सानो नानी 8 पुरो पुगेर 9 वर्ष लागेको छ होइन, 9 वर्ष 8 पुरो पुगेर 9 महिना लागेको छ। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँबाट। र त्यसै गरी मेरो हिजोको नयाँ गवाही छ। मेरो नानु एकदम साह्रो भएको थियो, सानो नानु एकदम हस्पिटलमा लाँदाखेरि पनि के अरे उसलाई अलिकति सुई लगाए मात्रै सन्चो हुने, नत्र भने उसलाई एकदम जस्तो काटेको बाटो कस्तो हुन्छ होइन त्यस्तै मेरो छोरी हुन्छ होइन। एकदम उसलाई एकदम गाह्रो भयो भने एकदम रुने, एकदम सुत्नै नसक्ने यस्तो अवस्था दुष्टले बनाएको थियो। र 5 दिन भएको थियो सुत्दै नसुत्ने, नानु सुत्दै नसुत्ने, म पनि रातभरि नसुत्ने, त्यो नानु के अरे यसो सुत्यो भने त्यो नानुको सास फेरे कि फेरे छैन भनेर मैले सुन्न पर्ने अवस्था दुष्टले बनाएको छ। र एकदम हिजो बिहान म म्याडम कहाँ गएको थिएँ, एकदम म रुँदै रुँदै म्याडम कहाँ गएँ, कि म्याडम मेरो नानी त यस्तो भएको छ, मरे पनि हजुरकै हातमा, बाँचे पनि हजुरकै हातमा भनेर एकदम म्याडमको हातमा छोडेँ। अनि के अरे म्याडमको घरमा जाँदाखेरि मेरो नानुले आँखै हेरेको थिएन र म्याडमले चङ्गाउनु भयो। म्याडमले चङ्गाएर के अरे मैले अमिन भनेपछि मेरो नानी एकदम होइन मुखबाट कललल, के आँखाबाट कललल म्याडमलाई हेर्दै रुँदा गऱ्यो। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँबाट। र 5 दिनसम्म नसुतेको बच्चा होइन, हिजो बेलुका अनन्तले मेरो छोरी एकदम परमेश्वरले अनन्तको निन्द्रा दिएर बिहान 6 बजेसम्म सुत्ने दिएको बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँबाट। र मेरो एउटा बाबु त मैले घुमाइसकेको छु होइन, मेरो एउटा बाबु घुमाए पनि अब मैले यो छोरीलाई एकदम परमेश्वरको हातमा छोडेको छु। हे पिता त लगे पनि हजुरकै हातमा, बाँचे पनि हजुरकै हातमा भनेर एकदम परमेश्वरको हातमा छोडेको छु। र मेरो नानुको दुईवटा अपरेसन गर्नुपर्छ मुटुको भन्नुभएको छ होइन, त्यो मुटुको अपरेसन पनि एकदम परमेश्वरकै द्वारा होला। मेरो नानीको एकदम 6 महिनामा 4 महिनामा अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। अहिले नानी 8 पुरो पुगेर 9 महिना लाग्यो, 9 महिना कि 10 महिनाभित्र गर्नुपर्छ भन्नुभएको छ। यो अपरेसन पनि एकदम परमेश्वरले एकदम अपरेसन गर्नै नपर्ने मेरो छोरीलाई एकदम स्वास्थ्यको आत्मा दिएर त्यो के अरे मुटुको समस्या जति जुन जुन दुष्ट शैतानले देखाएको छ त्यो दुष्ट शैतानको योजना होइन, एकदम परमेश्वरको योजना भएर मेरो छोरीको मुटुको समस्या जहाँ जहाँ समस्या छ त्यहीँ त्यहीँ एकदम परमेश्वरले आजकै दिनबाट एकदम परमेश्वरद्वारा नै अपरेसन गरिसक्नुभयो। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँबाट। र मेरो गवाईले सम्पूर्ण मलाई दबाई होस्, उहाँहरूको गवाईले नि मलाई दबाई भइसक्यो। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँबाट।
धन्यवाद। हाम्रो म्याम हजुरले एकदम सबैले रुलाउने गवाही भनेर जानुभएको छ। उहाँलाई एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला। र उहाँको बच्चाको मुटुमा पल छ भन्नुभएको छ, यो शैतानले भनेको हो। सबैजनाले छैन भनेर सबैजनाले प्रार्थनामा मागिदिनु होला।
पिता परमेश्वरलाई धन्यवाद, करोडौँ करोड धन्यवाद दिन्छु। यो रामेश्वर केसी, रामेश्वर केसी लक्ष्मी म्याडमलाई करोडौँ करोड धन्यवाद। यहाँ भएको यो लिडरजनाहरूलाई सबैजनालाई धन्यवाद, धन्यवाद। परमेश्वरको भरिपूर्ण आशिष यो यहाँ भएको जनहरू सबैजनालाई भरिपूर्ण आशिष, भरिपूर्ण आशिष। पिता परमेश्वर, पिता परमेश्वर मेरै हृदयदेखि मनाइदिएला करोडौँ करोड धन्यवाद परम पिता परमेश्वरलाई। यो सपनामा साह्रै नराम्रो देखेर राम्रो भने नराम्रो भने अब राम्रो यो मेरो मामा पितृ देख्यो। अनि मामा पितृले मलाई उहाँ भौ लाग्यो, भौ लाग्यो, मलाई भात देऊ भनेर भन्न आउँदैछ। अनि मैले म त डरमा रहेछ र अनि फेरि भात त अघि नै पकाऊ भनेर मैले त पकाएको छैन, भात त छैन भने कसरी हेऱ्यो त भात रहेछ। भात अनि फेरि दही पनि रहेछ, दहीसँग ए अहिले यो खाऊ, अब म दही भात खाऊ अनि म भात पकाउँछु मामा भन्दो रहेछ।
हेलो, कतिको लागि नि हो?
यस्तो सपना भयो देखेको यो राम्रो भए स्वर्गमा बास, मेरो मामाले स्वर्गमा बास होस्, नराम्रो भए मसीमा हराइदिनु यता।
कतिको लागि नि हो? पसलमै त्यो मेमोरी कार्ड लिएर पनि दराजमा छ, दराजमा त्यो त्यो उस गहनाको ब्याग त्यो पर्समा छ क्या।
यो मेरो श्रीमान पनि बस्नु रहेछ, यो श्रीमान पनि बस्नु रहेछ। अनि बाबुले भात पकाइदेऊ भन्दो रहेछ। अनि म अहिले पकाउँछु भन्दै थियो। अनि पछि बिउजेको त सपना रहेछ। यो के देखेँ मैले भनेर म आत्तिएँ। डराएर फेरि पछि भोलिपल्ट फेरि परमेश्वर मेरो हृदयदेखि मलाई लाख करोड करोड धन्यवाद दिन्छु। फेरि मेरो आखिरी दिनमा फेरि मेरो श्रीमान मकै हाल्दो रहेछ, मैले मकै हाल्दो रहेछ, आफूले गोरु रोप्दो रहेछ। अनि पछि त छिटो माथिको गरममा चढेर अब छिटो आइज, मेरो त मकै सकिएछ भनेर यसो भने यस्तो सपना देख्यो।
हल्ला भयो हल्ला।
यो राम्रो भए स्वर्गमा बास होस्, नराम्रो भए मसीमा हराउने पिता। यस्तो सपना देख्यो। यो म पनि यो रातभरि निदै आएन, रातैभरि म आने भाषा गर्ने भजन गर्ने गरेर रातैभरि बसेँ। अनि यो घन्टा मात्रै सुतेँ आज दिनमा। के भयो म निदै आएन आज दिनमा। पिता परमेश्वर मलाई मिठो निद्रा देऊ न भन्दै भजन गर्दै गरेर त निदै नआउने। यसरी सपना देख्यो आज। पिता परमेश्वर राम्रो भए स्वर्गमा बास होस्, नराम्रो भए मसीमा हटाइदिनु पिता। यो मेरो सुसमाचार भनेको मेरो पिता परमेश्वर सुसमाचार भनेको मेरो कान्छी नन्द सुशील हो। मेरो कान्छी नन्द सुशील जहाँ भए नि भरिपूर्ण आशिष, भरिपूर्ण आशिष परमेश्वर। यो मेरो शुभ नाम अश्वमती गुरुङ हो। वैशाखको 12 गते शनिबारको दिनमा पिता परमेश्वरको छोरी भएर पिता परमेश्वरले नयाँ जीवन दिनुभयो। पिता परमेश्वर लाख करोडौँ करोड धन्यवाद दिन्छ पिता, करोड करोड धन्यवाद। यो मेरो कान्छो छोरा रामजी पनि फेरि कपाल चिलाउने कान चिलाउने भएछ भन्दै अझै चिलाउँदैछ भन्छ। कहिले निको भएछ, कहिले निको भएछ आमा भन्छ। पिता परमेश्वर मेरो कान्छो छोरालाई निको बनाइदिनु पिता, रामसोलाई रामलाई निको बनाइदिनु पिता, यो मसीमा हटाइदिनु पिता। यो चिलाउने सैतानहरूलाई सबै मसीमा हटाइदिनु पिता। परमेश्वर मेरो हृदयदेखि मनैदेखि लाख करोडौँ करोड धन्यवाद दिन्छु पिता। मेरो कान्छी छोरी पनि अस्ति बेसरी देखेको थियो। आजभोलि मेरो अहिले आजभोलि बल्ल निको भएछ पिता परमेश्वर। भला चङ्गै फेरि भोलि भला चङ्गै भइसक्यो पिता। आजभोलि म पनि हिँड्न सक्ने भएछ। अनि अलिअलि हिँड्नु पहिलाभन्दा धेरै नै हिँड्नु भएछ। अब आजभोलि त मैले लौरी पनि टेर्नु परेको छैन पिता परमेश्वर। करोडौँ करोड धन्यवाद दिन्छु पिता। मेरो गवाई यति नै हो, सबैको गवाईले मेरो दबाई होस्, मेरो गवाईले सबैको दबाई होस् पिता परमेश्वर। करोडौँ करोड धन्यवाद दिन्छु पिता।
धन्यवाद। हाम्रो आमाले गवाई भन्नुभयो, उहाँको बितिसकेको मामालाई देख्नुभएको रे, खाना खुवाउनु भयो रे, उहाँले चिन्ता गर्नुभएको छ।
उहाँ आमाको लागि सम्पूर्णले चङ्गाई गरिदिनु होला, प्रार्थना गरिदिनु होला। उहाँ आमालाई पनि चिन्ता नगर्नु होला, केही पनि हुँदैन, शैतानले देखा पारेको हो, चिन्ता नगर्नु होला। उहाँ आमाको लागि पनि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला। र हाम्रो गवाईको लागि हाम्रो म्याम हजुर आइसक्नु भएको छ।